हेलो, नमस्ते, नमस्ते, गुड इभिनिङ, नमस्ते, नमस्ते। ल, तपाईँहरूको यो अब क्लास सुरु भइसक्यो। के को क्लास हो त यो भन्दाखेरि यो चाहिँ प्रिटेस्टको तयारी, प्रिटेस्टको तयारी, प्रिटेस्टमा पनि म्याथमेटिक्सको व्यवहारिक गणितको म तपाईँलाई क्वेसनहरू गराउँछु। आज पनि फेरि म नयाँ च्याप्टर लिएर आएको छु। तपाईँहरू तयार हुनुहोला। कपी डट पेन लिएर। क्यालकुलेटर प्रयोग गर्न पाइँदैन, क्यालकुलेटर प्रयोग गर्न पाइँदैन र रफ पेपर पनि प्रयोग गर्न पाइँदैन। एक्स्ट्रा रफ पेपर पाइँदैन, सिर्फ एउटा पेज मात्र लिनुहोस्, त्यसैमा सबै हिसाब गर्नुहोला, ठिक छ? Good evening, good evening. अब आज म तपाईँलाई एउटा च्याप्टर सुरु गर्दैछु है। त्यो च्याप्टर को नाम के हो त भन्दाखेरि मिनसँग सम्बन्धित च्याप्टर। ल, अब तपाईँहरूको इक्जाम आइसकेको छ है। अब हेर्नु, आज कति कति गयो, 4 गते गयो होइन भाद्र। अब असोजमा इक्जाम त आइसक्यो, इक्जाम आइसकेको छ। तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? तयार हुनुहुन्छ इक्जाम दिन? इक्जामको लागि तपाईँ तयार हुनुहुन्छ? ल, मिनको क्वेसन गरौँ हामी है। मिनलाई के भन्छौँ हामी नेपालीमा? नेपालीमा भन्छौँ मध्यक है, मध्यक पनि भन्छौँ। एभरेज र मिन भनेर राखेको छ। एभरेज र मिन भन्ने च्याप्टर छ। एभरेज र मिनमा एभरेज पनि मिन जस्तै नै हो। अब मिनै भनेर पनि सोध्न सक्छ अथवा एभरेजको क्वेसन पनि तपाईँलाई सोध्न सक्छ। ल, यो के छ हेर्नु है। If each observation 14, 22, 16, 24, 12, 8, 4, 18, 12, 10 is increased by 10, the new mean will be भनेको छ। यो के भनेको होला? यो जति पनि सङ्ख्याहरू दिएको छ नि, यसको एउटा मिन छ कि छैन? यसको एउटा औसत, एउटा मध्यक छ कि छैन? छ। अब यो सबैलाई तपाईँले 10ले बढाउनु भयो भने चाहिँ त्यो अब नयाँ मिन कति हुन्छ भन्ने सोध्यो। पहिला सुरु त मिनको फर्मुला के हुन्छ भने त इन्डिभिजुअल सिरिजको लागि, इन्डिभिजुअल सिरिज अथवा व्यक्तिगत श्रेणी भन्छौँ नि हामी, व्यक्तिगत श्रेणी, व्यक्तिगत श्रेणीको लागि, व्यक्तिगत श्रेणीको लागि, इन्डिभिजुअल सिरिजको लागि मिनको फर्मुला के हो त? मिन बराबर के हुन्छ? Summation of x by n. माथि के हुन्छ? समेसन, तल के हुन्छ? एन। यो भनेको के हो त? समेसन अफ अल आइटम्स भनेको सम अफ अल आइटम, सबै आइटमको योगफल डिभाइड बाई एन भनेको जम्मा सङ्ख्या, कतिवटा टर्म्सहरू छ। यही हो फर्मुला मिनको। भनेपछि तपाईँलाई यो सबैको मिन निकाल्नु पर्यो पहिला, तपाईँले सबैको मिन, अनि त्यसपछि सबैलाई हेर्नुहोस् इन्क्रिज बाई 10 भनेको छ। यो सबैको मिन निकाल्दा कुनै एउटा मिन आउला हो, यो सबैको मिन निकाल्नुभयो एउटा मिन आउला, अनि त्यसपछि फेरि सबैलाई 10 10 बढायो भने चाहिँ त्यो मिन कति हुन्छ भनेर भन्छ। भने तपाईँले यस्तो सोच्नु, अब तपाईँले एक तरिकाले त यसरी पनि गर्न सक्नुहुन्छ, सबैलाई पहिले 10 10ले बढाइदिने होइन, 10 10 10ले बढाइदिने अनि जोड्ने अनि डिभाइड बाई कतिवटा छ त्यसले गर्ने, त्यो गरे पनि भयो। अथवा तपाईँले के गर्नु भने यो सबैको पहिला मिन निकाल्नु, मानौ मिन यक्स आयो भने इन्क्रिज बाई 10, सबैलाई 10 10ले बढाउँदा तपाईँको मिन पनि 10ले बढ्छ, यसरी गर्दा पनि भयो। भनेपछि पहिला हामी यो सबैको मिन निकालौँ, यो सबैको मिन कति हुन्छ निकाल्नुहोस् भनेको सबै जोड्नु, सबै जोडेर कति पुग्छ त्यो हिसाब गरौँ हो।
अनि यो फर्मुला हामी युज गर्छौँ। ल हेर्नु कति हुन्छ एन्सर, कति हुन्छ एन्सर? मिन तपाईलाई मिन निकाल्नु भनेको छ। अब पहिला सुरु मिन निकालिदिनु, ल सबैको मिन निकालिदिनु आरामले, दिएको नम्बरहरूको मिन निकालिदिनुहोस् हो, दिएको नम्बरहरूको मिन निकालिदिनु भनेको सबैलाई जोडेर सबै जोड्ने डिभाइड बाई कतिवटा छ गर्ने, ठिक छ। यो सबै जोड्नु पहिला 14, 22, 16, 24, 12, 8, यो सबै जोड्ने। जोड्दाखेरि नि तपाईँले पहिला 10 बनाउन खोज्नु कि तपाईँलाई सजिलो हुन्छ। जस्तो यो 14 र 16 जोड्नु त कति हुन्छ, यो 30 हुन्छ प्लस त्यसपछि यो 18 र 12 जोड्नु त यो पनि 30 हुन्छ। त्यसपछि के हुन्छ हेर्नु, अब त्यसपछि यो 10 जोड्नु, अब चाहिँ सबै जोड्नु पर्यो हैन, सबै जोड्नु छ। जस्तो यो कति हुन्छ 10 भयो, 10 4 14, 14 8 कति 22, 22 र 12 कति, 22 र 12 ले भयो 34, 34 भयो, 34 र 24 कति, 34 24 र 22 जोड्नु पर्यो। अब 34 24, अब 34ले गर्दाखेरि 58, 58 र 22ले कति हुन्छ 58 र 22, 6 7 8 9 90 डिभाइड बाई 1 2 3 4 5 6 7 8 9 10 वटा रहेछ। हेर्नु त कति रहेछ, 10 रहेछ हो। अब यो जोड्दाखेरि मिस्टेक भएको हुनसक्छ, एकचोटि तपाईँले फेरि जोड्नु है यो, किनभने मिस्टेक हुने चान्स एकदमै धेरै छ। अब मिस्टेक हुनसक्छ। जस्तो यो जोड्नुभयो 14 र 16 कति भयो 30 भयो, त्यो 18 र 12 त्यो जोड्दा पनि 30 भयो। अब अर्को जोड्नु, यहाँदेखि यो जोड्दै जाँदाखेरि 10 10 4 14, 14 8, 14 8 22, 22 र 12ले कति भयो, 22 र 12ले 34, 34 र 24 58, 58 र 22 कति 58, 58 र 22, 58 र 22 80 हुन्छ। हेर्नु यहाँ मिस्टेक भयो, यो 80 रहेछ। अब जोड्दा कति भयो 30 30 60 भनेपछि 140 बाई 10 भनेको 14। कति भयो तपाईँको मिन, कति भयो यति सङ्ख्याको मिन कति रहेछ 14। अब तपाईँले के भनेको सबैलाई 10ले बढायो भने चाहिँ मिन कति हुन्छ भनेको मिन अहिले 14 छ, सबैलाई 10ले बढायो भने मिन पनि 10ले बढ्छ। भनेपछि अब कति मिन हुन्छ 14 10 24 हुन्छ। तपाईँको राइट एन्सर के हो 24। राइट एन्सर चाहिँ 24 हो, राइट एन्सर 24 हो है, 14 होइन। 14 देखेर राइट एन्सर लाउने होइन। सबै नम्बरलाई 10ले बढाउनु भयो भने मिन पनि 10 नम्बरले बढ्छ, मिन पनि 10 नम्बरले बढ्छ, ठिक छ। ल यसको एन्सर कति हुन्छ भन्नुहोस् त, यसको एन्सर कति हुन्छ, कति हुन्छ यसको एन्सर थाहा पाउनुभयो? गर्न अब आउँछ यस्तो क्वेसनहरू, अब गर्न आउँछ। अर्को क्वेसनमा छु, ल यहाँ हेर्नु। If the arithmetic mean of 10 number is 35 and each number is increased by 2, find the mean of the new set of numbers.
If the arithmetic mean of 10 number is 35, 10वटा नम्बरहरूको एरिथमेटिक मिन 35 हो, प्रत्येक सङ्ख्यालाई 2ले बढाउनु भयो भने नयाँ मिन कति हुन्छ भनेर सोधेको तपाईँलाई। प्रत्येक सङ्ख्यालाई 2ले बढाउनु भयो भने नयाँ मिन कति हुन्छ? ल हेर्नु त, 10वटा सङ्ख्याको मिन कति छ? 35। अघि पनि यस्तै क्वेसन गरेको होइन हामीले। पहिला मिन दिएको हुन्छ, त्यसपछि प्रत्येक नम्बरलाई तपाईँले बढाउनुहुन्छ। प्रत्येक नम्बरलाई बढाउँदै जाँदा, प्रत्येक नम्बरलाई बढाउनु भनेको मिन नै बढ्नु हो, किनभने प्रत्येक नम्बर जतिले बढाउनुहुन्छ त्यसको मिन पनि त्यति नम्बरले नै बढ्छ। भनेपछि if the arithmetic mean of 10 number is 35, 10वटा नम्बरको एरिथमेटिक मिन 35, प्रत्येक नम्बरलाई 2ले बढाउनु भयो भने के हुन्छ तपाईँको एभरेज? पहिलाको मिन कति थियो? 35, पहिलाको मिन 35, सबैलाई दुई दुईले बढाउनु भयो भनेपछि तपाईँको मिन पनि 2ले बढ्छ। Your answer will be 37। तपाईँको एन्सर कति हुन्छ? 37। यसको लागि हिसाब गर्नुपर्छ। अब हिसाब गर्नुपर्छ, हिसाब गर्नु पर्दैन क्या, यति गर्नलाई अब हिसाब गर्नु पर्दैन। प्रत्येक नम्बरलाई बढाएपछि त्यो सङ्ख्याको एभरेज, त्यो सङ्ख्याहरूको एभरेज पनि त्यति नै बढ्छ, 35 2, ठिक छ। घटाएपछि घट्छ पनि, घटाएपछि घट्छ पनि। यो क्वेसन गर्नु। ल यो क्वेसन हेर्नु त, यो क्वेसन नि, यो क्वेसन हेर्दाखेरि अर्कै देखिन्छ तर बहुत ट्रिकी क्वेसन। ट्रिकी के अर्थमा हेर्नु, यदि निश्चित सङ्ख्याहरूको मध्यक 12 हो भनेको निश्चित सङ्ख्याहरूको होइन, कुनै एउटा सङ्ख्याहरूको समूह छ, त्यो सङ्ख्याहरूको समूहमा त्यो सङ्ख्याको मध्य कति हो त? 12 भनेर भनेको छ। अब यदि एक सङ्ख्या जस्तो यो मानव धेरै सङ्ख्याहरू थियो यहाँ होइन, ए बी सी डी, यसको मध्य कति हो? 12 होइन, यसको मिन कति हो? 12 तपाईँलाई दियो। यो मध्ये तपाईँले एउटा सङ्ख्या निकाल्नु भयो रे होइन, यदि एउटा सङ्ख्या निकालियो र मध्यक अपरिवर्तित रहन्छ, तपाईँले कुनै एउटा सङ्ख्या निकाल्नुभयो, मानव डी निकाल्नुभयो बाहिर, तर पनि एभरेज बाँकी जति छ नि ए बी सी र ई, यसको एभरेज अहिले पनि 12 नै हुन्छ अरे हो। निकालियो, एभरेज 12 आयो भनेपछि त तपाईँले निकालेको सङ्ख्या कति हो भनेर सोधेको हेर्नुहोस्, त्यो निकालिएको सङ्ख्या चाहिँ कति हो भनेर तपाईँलाई सोधिरहेको छ, निकालेको कति हो। अब यहाँ हेर्नु त, यो पाँचवटा मैले मानेको है, यो मानव पाँचवटा सङ्ख्या छ, यो पाँचवटा सङ्ख्याको मिन भनेको 12 हो, 12 भनेपछि तपाईँले 12 भन्दा बढी झिक्नुभयो, यो बिच मध्येबाट 12 भन्दा ठुलो सङ्ख्या झिक्नुभयो भने के हुन्छ? यसको एभरेज घट्छ। 12 भन्दा सानो सङ्ख्या झिक्नुभयो भने के हुन्छ? एभरेज बढ्छ। तर ठ्याक्कै 12 निकाल्नुभयो भने एभरेज अपरिवर्तित रहन्छ, एभरेज चेन्ज हुँदैन। किनभने तपाईँले ठ्याक्कै 12 निकाल्नु भने यसको एभरेज भ्यालु नै 12 थियो भनेपछि यसले त कसैलाई असर गरेन नि त, असर गरेन। त्यही भएर निकालिएको सङ्ख्या कति हुन्छ त भन्दा निकालिएको सङ्ख्या 12 नै हुन्छ। त्यो एभरेज नै तपाईँले निकालेको, त्यो एभरेज एउटा नम्बरको भ्यालु ठ्याक्कै एभरेज नै थियो, त्यो एभरेज नै तपाईँले निकालेको। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो कि भएन? दामन कोइरालाजी, सुमना सुवेदी, जनक साउदजी, तपाईँहरूले बुझिराख्नु भएको छ कि छैन है? यो अहिले हाम्रो यो 9 देखि 9:30 सम्मको समय के को थाहा छ? पूर्व योग्यता परीक्षा, पूर्व योग्यता परीक्षा जुन तपाईँहरूको हुनेवाला छ, अब आइसक्यो, एक महिना पनि छैन। पूर्व योग्यता परीक्षा, त्यो पूर्व योग्यता परीक्षाको व्यवहारिक गणित पढ्दैछौँ हामी, व्यवहारिक गणित, अरू अरू विषय पनि हुन्छन् है, जिकेहरू केही अरू थुप्रै विषय हुन्छन्, त्यो सबै तयारी हाम्रो मिरास एकाडेमीमा भइरहेको छ है। तपाईँहरूले पढिराख्नु भएको छैन, जिके राम्ररी पढ्नु होला है। नेगेटिभ मार्किङ पनि छ र हाम्रोसँग पढिएन भने पास हुने सम्भावना निकै कम हुन्छ। त्यही भएर तपाईँले तयारी गर्नुहोस्। तपाईँलाई केही अप्ठ्यारो छ मिरास एकाडेमीमा सम्पर्क गर्न सक्नुहुन्छ, ठिक छ। मैले यो प्रश्नले के भन्न खोजेँ भने तपाईँ यो समय आउनु भएको छ केही सिकेर जानुहोस् भनेर मिरास एकाडेमीले चाहिँ यो समय निःशुल्क 9 देखि 9:30 गरेको है, पूर्व योग्यता परीक्षा तयारी। अब हेर्नु, मानौँ 5वटा छ भने यसको औसत 12 हो है, एउटा निकाल्दा यसको औसत परिवर्तनै भएन भने कुन निकालेको भन्यो भने त्यही 12 नै निकालेको, यो भित्रमध्ये एउटा 12 निकालेको, त्यही भएर औसत परिवर्तन भएन, ठिक छ। अर्को क्वेसन गरौँ ल, यो क्वेसन गरौँ ल। यो क्वेसन पढ्नु त, यो क्वेसन पढेर यसको जवाब दिनुहोस्। अब 22वटा सङ्ख्याको मध्यक 10 हो। 22वटा सङ्ख्याको मध्यक भनेको मिन है, मध्यक भनेको मिन, तपाईँहरूले बुझ्नु होला है नेपाली, मध्यक भने मिन। 22वटा सङ्ख्याको मध्यक 10 हो। दुई थप सङ्ख्या समावेश गर्दा नयाँ मध्यक 11 बन्छ। दुईवटा नयाँ सङ्ख्याको मध्यक के हो रे? यो क्वेसनलाई कसरी गर्ने, कसरी गर्ने? जुन तपाईँले दुईटा नयाँ सङ्ख्या थप्नुभयो त्यसको मिन कति हो, मध्यक कति हो भनेर सोध्यो। 22वटा सङ्ख्याको मध्यक 10 हो। 22वटा सङ्ख्याको मध्यक 10, थप दुई सङ्ख्या समावेश गर्दा नयाँ मध्यक 11 बन्छ। अब हेर्नु है, म तपाईँलाई यो भन्दैछु, 22वटा सङ्ख्याको मध्यक 10 भनेपछि 22वटा सङ्ख्याको मध्यक 10 भनेपछि 22वटा सङ्ख्याको योगफल कति हुन्छ? योगफल निकाल्न सक्नुहुन्छ। 22वटा सङ्ख्याको योगफल भनेको कति हुन्छ त भन्दाखेरि 22वटा छ अनि औसत अथवा मध्य कति छ 10, मल्टिप्लाई गर्दा 220 भयो कि भएन? 220 भयो। अब थप दुई सङ्ख्या समावेश गर्दा भनेको छ, थप दुई सङ्ख्या हैन, दुई थप सङ्ख्या, त्यो दुई थप सङ्ख्यालाई तपाईँले के मानिदिनु? Number 1 plus number 2, N1 plus N2, दुईवटा तपाईँले मान्नुभयो। अब दुईवटा चाहिँ तपाईँले थप गर्दाखेरि नयाँ मध्यक 11 बन्छ अरे भनेपछि 22मा दुईवटा थप्दा 24वटा हुन्छ कि हुँदैन? 24वटा हुन्छ, 24वटा सङ्ख्या हुन्छ। त्यो 24वटा सङ्ख्याको मध्य कति हुन्छ? 11। भनेपछि 24वटा सङ्ख्याको योगफल कति हुन्छ भन्दाखेरि 24वटा सङ्ख्या छ, मध्य कति भयो? 11। ल यसलाई जोड्दा कति आउँछ? अब 11लाई जोड्दा 11सँग जोड्नु धेरै सजिलो छ, 11सँग मल्टिप्लाई गर्न, किनभने 11सँग मल्टिप्लाई गर्दा 2 र 4 हेर्नुहोस्, लास्टमा 4 छ, 4 लेख्ने, 2 4 जोड्दा 6, 2 को 2 हैन। अथवा तपाईँले सिधै के गर्न सक्नुहुन्छ, 24 र 11लाई 10 र 1 मान्ने, 10 र 1 हो यो, 24 र 10 240, 24 र 1 24, 240 र 24 जोड्दा 264। यसरी तपाईँले गर्नु भएन भनेपछि 22वटा सङ्ख्याको योगफल यति भयो, 24वटा सङ्ख्याको योगफल यति भनेपछि यसमा कति फरक आयो हेर्नु त, यसमा कति फरक आयो, त्यो नै के हो त? यो थपेको दुईवटा सङ्ख्याको योगफल होइन त, थपेको दुईवटा सङ्ख्याको योगफल त्यही होइन त। कति फरक आयो त? 264 माइनस 220, 264 माइनस 220 भनेको कति हुन्छ? 264 माइनस 220 गर्दा यो 4 को यता 4 भयो, 6 2 4 भयो, 44 भयो, हो कि होइन? 44 भयो। अब तपाईँलाई के भनेको छ, यो 44 के हो थाहा छ? N1 plus N2 को भ्याल्यु हो। 44 भनेको N1 plus N2 हो, त्यही थपेको दुईवटा सङ्ख्या हो। अब यसको एभरेज भन्छ, यसको एभरेज कति हुन्छ र? यसको एभरेज भनेको कति हो? एभरेज भनेको N1 plus N2 को आधी भनेको 44 को आधी गर्दा 22 होइन त? 22 हो कि होइन? एभरेज 22 भएन। दुईवटा सङ्ख्याको योगफल 44 छ, दुईवटा सङ्ख्यालाई जोड्दा 44 आउँछ भने त्यसको एभरेज कति हुन्छ? 22 हुँदैन?
बुझ्नुभयो? हेर्नुहोस् त, निकै राम्रा क्वेसनहरू, स्तरीय क्वेसनहरू थिए यिनीहरू। यहाँ के गरेको भने 22वटा सङ्ख्याको मध्यक 10 भनेपछि 22वटा सङ्ख्याको योगफल कति? 10 भनेपछि 22 इन्टु 10 हो। त्यसपछि 24वटा सङ्ख्याको योगफल कति भन्दा 24वटा सङ्ख्या इन्टु 24 इन्टु के भन्दाखेरि त कतिवटा, कति हो यसको अब मध्यक? 11, 24 इन्टु 11 264। भनेपछि यो फरक जति आयो नि 264 माइनस 220 हो, यो फरक जति आयो यो फरक नै के हो त भन्दाखेरि यो फरक नै के हो त? थपेको दुईवटा सङ्ख्याको योगफल हो, हैन? थपेको दुईवटा सङ्ख्याको के हो त? योगफल हो। भनेपछि थपेको दुईवटा सङ्ख्याको योगफल कति? 44। यसको एभरेज कति? 22। 44को आधी 22। ठिक छ, बुझ्नुभयो? यसरी तपाईँले गर्नुहोला, यसरी गर्नुहोला, ठिक छ। ल अब आज हामीले चाहिँ के सम्बन्धी क्वेसन हेऱ्यौँ? मिन सम्बन्धी, मिन है, मिनकै क्वेसनहरू हामी भोलि पनि कन्टिन्यू गरौँला। मिन सम्बन्धी क्वेसनहरू हेऱ्यौँ। मिन र एभरेज सँगसँगै पढाइ हुन्छ है, तपाईँले एभरेज र मिन सँगसँगै पढ्नु होला। अनि त्यसपछि तयारी तपाईँले कस्तो गरिराख्नु भएको छ? इक्जाम आइसक्यो है, इक्जाम आइसक्यो, तपाईँ आत्तिनु भएको छ तयारी कसरी गर्ने के गर्ने भनेर। किनभने जीके हेर्नु त जीके कति धेरै राखेको छ है सिलेबसमा। यो पहिलोचोटि बनाएको सिलेबस हो कि होइन? पहिलोचोटि पूर्वयोग्यता परीक्षा हुँदैछ भनेपछि पहिलोचोटि हुँदैछ सबै संस्थानको भनेपछि तपाईँले तयारी कति गर्नु भएको छ, कति गर्नु भएको छ है? तयारी कस्तो छ? तपाईँले राम्रो तयारी गर्नु भएको छ कि छैन? अब हाम्रो मिराज एकाडेमीमा चाहिँ के भइरहेछ भने अहिले क्लासहरू भइरहेछ। तपाईँ यदि कन्फ्युज हुनुहुन्छ कहाँबाट सुरु गर्ने, जीके कसरी पढ्ने सर होइन, धेरैजनालाई समस्या सामान्य ज्ञानमा हुन्छ जीकेमा है, जेनरल नलेज। अब तपाईँले सबिन सरको क्लास लिनुभयो भने तपाईँले क्लासै बसेर मात्रै पनि तपाईँले धेरै कुरा कभर गर्न सक्नुहुन्छ। किनभने जीके भन्ने कुरा त सुनेर पनि धेरै कुरा याद हुन्छ है। मेन मेन कुरा सबिन सरले भनिहाल्नुहुन्छ क्लासमा र तपाईँलाई त्यस्तै कुरा नै सोध्ने हो। भनेपछि अर्को गणित अब मै पढाउँछु, म यादव कुमार अधिकारी होइन। त्यसपछि कार्यालय व्यवस्थापन आरपी जोशी सर, आरपी जोशी सरले को त सबैजना फ्यान नै हुनुहुन्छ होइन त। भनेपछि तपाईँले यो मिराज एकाडेमीमा चाहिँ अहिले क्लास चलिरहेछ। तपाईँले तयारी गर्न चाहनुहुन्छ भनेदेखि यो नम्बर छ, यो नम्बरमा तपाईँले मेसेज, भाइबर अथवा फोन गर्न सक्नुहुन्छ। हामीलाई युट्युब, फेसबुक र टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि क्लासेसहरूको जानकारी, विभिन्न बोनस क्लासहरू, निःशुल्क क्लासहरू चलिरहेको हुन्छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को कुरा, अरू पनि विभिन्न कोर्सहरू चलिरहेछ हाम्रो मिराज एकाडेमीमा अहिले है। जस्तो प्रिटेस्टको सबै संस्थानहरूको होइन तयारी, खाद्य संस्थाको अहिले क्लासेस चलिरहेछ, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, सुब्बा खरिदार, शाखा डिग्री, शिक्षक सेवा आयोगहरूको लाइसेन्सको होइन, विभिन्न अध्यापन अनुमति पत्र भन्छौँ हामी होइन लाइसेन्सलाई, हो त्यसको पनि क्लास चलिरहेछ। तपाईँ इच्छुक हुनुहुन्छ भनेदेखि सम्पर्क नम्बर त्यही नै हो, त्यहाँ तपाईँले यो 14 अथवा 15 दुइटै 9851335414 अथवा 9851333515, यसमा तपाईँले 35415, 414 र 415, लास्टमा 14 र 15 मात्र फरक, तपाईँले यसरी चाहिँ त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ है त। ल अब हामी फेरि भोलि भेट्छौँ हामी, भोलि 9 बजे ठ्याक्कै तपाईँहरू पनि आउनु होला। अनि त्यसपछि हामी फेरि एमसिक्यू प्र्याक्टिस गर्छौँ।